Hello everyone, welcome to my mini vlog. It's me Jyoti. I hope हजुरहरू सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै र आरामकै साथ न्यू भिडियो लिएर हजुरहरूको माझ फेरि पनि आइसकेकी छु। अनि मेरो बिहानको सुरुवात चाहिँ यसरी घर दैलो गरेर नै हुन्छ साथीहरू। अनि हजुरहरू चाहिँ कसरी गर्नुहुन्छ? हिजो चाहिँ मैले नानीलाई यसरी गुडिया किनेर ल्याएको थिएँ। उसलाई त बिहानदेखि बेलुकासम्म गुडिया खेल्दै ठिक भइरहेको छ साथीहरू। अनि कचौरा लैजाउनु छोरो भनेर यहाँ म चाहिँ बढाल कुढाल गर्न थालेँ। बिहान उठ्ने बित्तिकै कति धेरै फोहोर हुन्छ क्या। अनि त्यहाँ चाहिँ मैले आगोमा पकाएर खाने गरेको थिएँ, त्यही भएर फोहोर फोहोर भइरहेको छ। अनि
यता मैले आमा छोरीको लागि थोरै घिउ हालेर खाना बसालिसकेकी छु। मलाई चाहिँ पछि हालेको घिउ भन्दा नि यसरी नै खानामा पकाएको घिउ चाहिँ मिठो लाग्छ कि साथीहरू। अनि त्यसपछि नानीलाई पानी दिएँ, मनतातो पानी। अनि मैले पनि मनतातो पानी लिएर बिहानको सुरुवात चाहिँ हामीले यसरी नै गर्छौँ। सुरुमा उठ्ने बित्तिकै मनतातो पानी लिएर त्यसपछि नानीलाई ब्रस रस गर्न लाएर फ्रेस हुन लाएर छोरो लो फ्रेस भयो। अनि म यता चाहिँ दिदीले पूजा गर्दै हुनुहुन्थ्यो। अनि भिडियो चाहिँ आज पोस्ट गर्न लागेको छु। यो चाहिँ सोमबारको भिडियो साथीहरू। अनि लास्ट सोमबार पनि सकिसकेको छ, तर आज चाहिँ भिडियो पोस्ट गर्न लागेको छु। अनि त्यसपछि आज चाहिँ नानीको सोमबारकै दिन नानीको चाहिँ कि डान्स क्लासमा अनि नानी सिलेक्ट भएर आएको थियो। अनि नानीलाई मैले बिहान उठ्ने बित्तिकै यसरी मेकअप गर्दै थिएँ साथीहरू। नानी चाहिँ सिलेक्ट भएर आएछ, तर नानीलाई भन्दा पिर चाहिँ मलाई छ कि साथीहरू, कसरी नाच्ला, कसरी आफ्नो पर्फर्मेन्स देखाउला भनेर डर चिन्ता भन्ने कुरा चाहिँ एउटा आमामा चाहिँ यति धेरै चिन्ता हुने कि साथीहरू। उसले आफ्नो प्रतिभा उस आफैले देखाउने हो नि त, तर मलाई चाहिँ एकदम डर लागिरहेको थियो, कसरी गर्ला भनेर एकदम डर लागिरहेको थियो। मेरो नानीको गीतको बोल चाहिँ शिरमा शिरबन्दी गीतमा नाच्ने नै। अनि नानीलाई चाहिँ मैले ड्रेसहरू लगाइदिँदैछु साथीहरू। अनि फर्स्ट आमै भएर हो कि क्या साथीहरू, सकेसम्म सबै कुरा मिलाइदिउँ, मेरो नानीलाई राम्रो बनाइदिउँ भन्ने जोसुकै आमाको मनमा पनि हुन्छ। अनि मेरो छोरीलाई चाहिँ मैले यति धेरै चिटिच्याट्ट बनाइदिइसकेकी छु। उहाँले जस्तो सुकै नाचे पनि एउटा अभिभावकको भने एउटा जिम्मेवारी हुन्छ, उसलाई चाहिँ कल्चर ड्रेस, एउटा सांस्कृतिक झल्काउने ड्रेस लगाइदिएकी छु साथीहरू। अनि कति राम्री देखेकी छिन् मेरो छोरी चाहिँ। अनि उहाँलाई मैले खाना पनि खान दिँदैछु। अनि त्यसपछि यहाँ ठुलो मम्मीले चाहिँ पूजासुजा गरेर भ्याइसक्नु भएको रहेछ। अनि नानीलाई टिका लगाइदिएर अनि आशीर्वाद दिनु भइरहेको छ। हेर्दा हेर्दै कति ठुलो मेरो छोरी पनि यति ठुली भइसकेकी छिन् साथीहरू। यो कपडामा झन् कति ठुलो देखेको कि। अनि म चाहिँ एकछिन हेरेको हेरेँ गरेँ मेरो छोरालाई। अनि अर्को कुरा साथीहरू, मेरो भिडियो मात्रै हेर्नुहुन्छ कि अनि हजुरहरूले यसो लाइक कमेन्ट पनि गर्नु होला, कमेन्टै गर्न छोड्नुभयो कि साथीहरू। अनि पक्कै पनि मेरो आजको भिडियो हेरेर चाहिँ एउटा कमेन्ट गरेर जानु होला भन्न चाहन्छु। अनि हजुरहरूले जतिखेर नि पानको पात मात्रै फाल्नुभयो कि एउटा एउटा कमेन्ट चाहिँ गर्नु होला है आजको भिडियो हेरेर। त्यसपछि नानीलाई चाहिँ मैले एक दुईवटा भिडियो फोटोहरू क्लिप पहिलाको भन्दा अलिक सहज चाहिँ भएको छ साथीहरू। आजभोलि नानी गाडी अलिक ढिलो आउँछ कि, ढिलो त के भन्नु, 8:30 बजे त आइपुग्छ। अनि पहिलाको भन्दा चाहिँ अलिक ढिलो आउनु भएको कारणले मलाई अलिक सजिलै भएको छ आजभोलि। हाम्रो गाउँबाट चाहिँ नानी एउटा मात्रै जाने भएको कारणले है गाडी यता पनि आउँदैन। अनि त्यही भएर चोकसम्म चाहिँ पुऱ्याउनै पर्छ क्या। अनि त्यही भएर मैले चाहिँ नानीलाई चाहिँ साइकलमा हालेर लिएर गएँ चोकसम्म। बिचरा मेरो नानी चाहिँ यति राम्री भएर मितिलाई देखाउनको किन, तर मितिनी चाहिँ स्कुल गइसक्नु भएको रहेछ। अनि त्यसपछि नानीको गाडी पनि आयो। अनि मैले चाहिँ गाडीमा चढाइदिएँ। अनि आज चाहिँ मेरो छोरीको डान्स भएको कारणले ऊ चाहिँ एकदम एक्साइटेड भएर गाडी चढेकी छिन्। यता चाहिँ नानी आउनु अलिक ढिलो भएको कारणले दिदीले चाहिँ हतार हतारले टिफिन प्याक गरिदिँदै हुनुहुन्छ। अनि त्यसपछि म लागेँ घरतर्फ। अनि घर आएपछि खानासाना खाएर लागेँ साथीहरू अफिस।